हेलो सेवा नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली साथीहरूमा माया सम्झना साथ सम्झन चाहन्छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म पनि यहाँ एकदम आरामै सन्चै साथीहरू भन्दै म चाहिँ आज घरमा सुत्दा सुत्दा अल्छी लाग्यो नि, अहिले बेलुका साँझ पऱ्यो। यति बेला चाहिँ म अब के गरौँ भनेर अल्छी लागेर निङ्रो खोज्नु जानु पऱ्यो भनेर साथीहरू म चाहिँ घरबाट निक्लिँदैछु है साथीहरू। निङ्रो पाइन्छ पाइँदैन, रात परिसकेको छ, साँझ भइसकेको छ। म निङ्रो खोज्न जाँदैछु साथीहरू। अर्ग्यानिक साग खानु पऱ्यो भनेर साथीहरू आलुहरू खाँदा खाँदा नाक लाग्यो अनि चट्टसँगले हरियो परियो खोजेर खाउँ भनेर साथीहरू म चाहिँ पाइन्छ पाइँदैन साथीहरू, धेरैजनाले खोजिसकेको हुन्छ होला, कहिलेकाहीँ चाहिँ पाइँदैन, कहिलेकाहीँ चाहिँ अलिअलि पाइन्छ साथीहरू। म चाहिँ अब कति पाइन्छु भरे त्यहीँ भेटौँला है साथीहरू। मेरो गाउँघरहरू चाहिँ साथीहरू हरियाली छ, सरर हावा आइरहेछ, रमाइलो छ है हरियाली सबैतिर साथीहरू। धानै धान धानै धान छ, जमक्कै रात परिसक्यो साथीहरू। अहिले चाहिँ यतिखेर हिँड्दैछु, पाउँछु कि पाउँदिनँ साथीहरू। मेरो काकी त बाटोमा बसेर के गर्दै हुनुहुन्छ हौ?
यहाँ टिप्दो रहेछ नि, पक्रिन्छ नि त पहिला।
बाटोमा बसिगएर मोबाइल हेर्दै हुनुहुन्छ, गाई चराउँदै हुनुहुन्छ। यो फुल पनि अब सकिएछ त नि, फुलेर
अब सक्यो। अब
सकिएछ यो फुल पनि।
हावाले नपछारेको भएदेखि
काकी कति राम्रो फुल्दै थियो असारे फुल साथीहरू, अहिले चाहिँ सकिएछ यहाँ। म त निङ्रो टिप्नु हिँडेको, कोही साथी पनि पाइनँ, एक्लै।
आज पिप्लोको मम्मीहरू टन्नै गएछ त अनि जङ्गलमा पिप्लोकोमा अघि
कहाँ जङ्गल जङ्गल जानुभयो होला नि उहाँहरू त, अब जानुहुन्न होला, अघि जङ्गलबाट ल्याइहाल्नु होला। अब एक्लै जानु पर्यो लुखुर लुखुर लुखुर, म चाहिँ लखर लखर हो।
अघि कामा पिप्लोको मम्मी अनि।
क्या दामीको हाम्रो गाउँघरमा त्यस्तो खोर्सानी फल्छ है साथीहरू। तपाईँहरूको गाउँघरतिर छ कि छैन ल हेर्नु होला, कुन खोर्सानी हो यो नाम भन्नु होला, पत्ता लगाउनु होला। हरियोमा अलिक उयो रातो भए चाहिँ झन् राम्रो देख्थ्यो होला नि, हरियो उसमा रातो खालको भए चाहिँ। क्या दामीको कलरको खोर्सानी, वा यति धेरै फलेको छ, यति धेरै फलेको छ, एकदम पिरो मिठो चट्ट। म चाहिँ यहाँबाट धेरै लगेर खाइसकेँ बिना पैसामा, बिना पैसामा पनि पाइन्छ गाउँघरमा चाहिँ। यति राम्रो छ। हुने बेलामा गोरु ब्याउँछ भने जत्तिकै छ यहाँ चाहिँ। यहाँ अर्को आकाशे खोर्सानी भन्छ के खोर्सानी भन्छ यसलाई चाहिँ। खोर्सानी त कति छ यहाँनिर, किन्नै नपर्ने, यहाँबाट लाँदै खाँदै गर्नुपर्ने अवस्था छ यहाँ हाम्रो चाहिँ। यहाँ दामीको यहाँ परबाट एकदम खोर्सानी पिरो अचार खाने खोर्सानी फुल जस्तो देखिन्छ परबाट हेर्दा चाहिँ, रहर लाग्दो खोर्सानी चाहिँ। वा कति राम्रो कलरको, साह्रै मनपर्ने कलर, बैगुने कलर भन्छ के कलर भन्छ यसलाई। यति मजाले फलेको छ यहाँ। आमामा बोट पनि यति ठुलो छ, बैगुने कलर भन्छ के भन्छ यसलाई नि, बैगुने नि, कस्तो मजाको नि, रहर लाग्दो। आउनुहोस् है साथीहरू, यो खोर्सानी चाख्नुहुन्छ भने हाम्रो गाउँतिर। यहाँनिर पहिला माछा निकै हुन्थ्यो, अन्त पानी अलिक बढी भएछ, फेरि यहाँ चाहिँ माछा नभए कति दामीको यहाँ माछा हुन्थ्यो, तर पानी बढी भएपछि भोलि पर्सि यहाँ यो डिलडिल पैनीमा चाहिँ कति माछा हुन्छ साथीहरू। कति राम्रो कलरको फुल पैनीमा फुलिरहेछ कति मजाले। पानी बढी भएर होला अहिले चाहिँ छैन, पछि पानी घटेपछि यहाँ माछा निकै पाइन्छ हाम्रो यो ठुलो पैनीमा साथीहरू। के ल्याउनु भयो नाना चाहिँ सब्जी? हाम्रो नानाले सब्जी पो ल्याइहाल्नुपर्छ त हौ। घिरौली झिङ्गेनी पनि फलेछ त तपाईँको त।
फलिराखेको छ।
म निङ्रो खोज्नु आएको,
हामी त अहिलेसम्म।
अहिलेसम्म घिरौला ठेकिरहेछ, नानाको घिरौलाले थामिरहेछ अरे सब्जी, मेरो फलेको छैन। यो नालीमा कर्मी साग, तर पहिले त राम्रो हुन्थ्यो, अहिले त छैन भयो हेर्न रहेछ। तरिका यही ठाउँतिर है साथीहरू निङ्रो खोज्ने ठाउँ चाहिँ आइपुगेँ म। यहाँ भौडी भौडी खेत, यहाँ पानीले भौडी भएर यहाँ सर्प आउँछ भने डर मर्दै भेटी पो हाल्यो अलिकति त साथीहरू। म चाहिँ यस्तै खोज्छु है निङ्रो चाहिँ।
यस्तैहरू खोज्छु म त, यस्तै वा निङ्रोहरू चाहिँ यस्तैहरू खोज्छु म चाहिँ। यस्तो सानो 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 खोज्छु साथीहरू, धेरै ठुल्ठुलो पनि खोज्दिनँ। त्यो मसिनो मसिनो निङ्रो चाहिँ यतैतिर यस्तैहरू खोज्छु साथीहरू। के तपाईँहरू पनि मनपर्छ कि मन पर्दैन निङ्रोहरू? तपाईँहरूको ठाउँमा नि यसो खोजेर खाने होला, किन्न पनि पाइन्छ, तर किन्दा म चाहिँ कहिले अहिलेसम्म खाएको छुइनँ साथीहरू निङ्रो चाहिँ। बरु यतैतिर आइन्छ, यही खोल्सातिर। अनि चट्टसँगले अलिअलि भए पनि खोजिन्छ साथीहरू। यति भेटेँ, अब फेरि उतातिर जान्छु म, पल्लो साइडतिर थुप्रै छ यता ठाउँ खोज्ने ठाउँ। ए साथीहरू, अब यता यो लाइनतिर पस्छु म चाहिँ निङ्रो। ए नानाको घिरौला घिरौला फुल्दै फल्दै अझै यसको ठाँक्राहरू चाहिँ लडेछ त नि। ऊ हाम्रो दाईको खेत हो। लट्ठी टेक्दै टेक्दै तपाईँ चाहिँ खेत घुम्नु चित्त बुझेन है, खेत घुम्नु पर्ने। ल ल बिस्तारै जानु लो। अहिले फेरि म यहाँ निङ्रो खोज्दै एक मुठी पार्नु पर्यो। अब यता घारीतिर पस्नु पर्यो साथीहरू। म चाहिँ अलिअलि अलिकति एक मुठी भए त हामीलाई पुगिहाल्छ, हामी तिनजना आमा आमा छोराछोरीलाई। ए साथीहरू, धेरै टिपिनँ यहाँ, अलिकति यति मात्रै भयो मेरो चाहिँ निङ्रो। ल साथीहरू, ताजा ताजा आयो आयो अर्ग्यानिक। मैले चाहिँ टन्न टिपेँ साथीहरू, हेर्नु होला, थोरै टन्नै एक छाक टिपेँ साथीहरू। यति भयो। अब आलु चट्ट दुईवटा जति आलु मिसाएपछि मजाले हुन्छ हामी आमा छोरी तिनजनालाई साथीहरू। यति किन्नु पऱ्यो भने कति रुपियाँ पर्छ? 50 रुपियाँ त पर्छ बजारमा साथीहरू। त्यही त एकछिन जाँगर चाहिँ चलाउनु पर्छ एकछिन हो, धेरै टाइम पनि 5 मिनट पनि टिपिन होला साथीहरू। ऊ यता पनि पाउँछ कि, ऊ यता गइनँ नि त म। यो साइडमा चाहिँ, यो साइड डिलडिल पर जानुपर्छ, त्यता चाहिँ अलिक धेरै पाउने ठाउँ हो साथीहरू। तर एकदम साँझ परिसकेको छ अहिले, झमक्कै भइसकेको छ। अनि अब एक्लै पनि आएको छु म। अनि यो साइडमा मात्रै खोजेको मैले साथीहरू, यो साइडमा खोजेँ, अलिकति खोजेँ। अब यति नै, यति भए टन्न पुगिहाल्यो। यति भए पनि एकछिन भए पनि जाँगर चलाएर साथीहरू अब एक छाक भइहाल्यो साथीहरू। अब चाहिँ म घरतिर जानु पर्ने हुन्छ साथीहरू। 50 रुपियाँ, एकछिनमा 50 रुपियाँ त टिपिहाल्यो साथीहरू। ल ए जाँगर चलाउनु पर्छ, खानु चाहिँ पाइन्छ साथीहरू। ल है साथीहरू, 50 रुपियाँ जतिको एक मुठा टिपेँ, टिपेर यति टिपिसकेँ साथीहरू। अब म चाहिँ घर जाँदैछु साथीहरू। घर गएर अब चट्ट दुईवटा आलु मिसायो भने चाहिँ हामी तिनजनालाई एकदम पुग्छ। छोरी अलिक खान्छ निङ्रो, छोरा चाहिँ त्यति खासै मन पराउँदैन साथीहरू। अब मम्मी छोरी हो हरियो परियो खाने चाहिँ, छोरा चाहिँ त्यति खाँदैन, उसलाई चाहिँ आलु भए भइहाल्छ साथीहरू। मलाई चाहिँ आलु खाँदा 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 नाक लागेर चट्टसँगले यहाँ दाइहरूको यहाँ खेती, यहाँ यस्तो ठाउँ छ नि त, जङ्गल जस्तो ठाउँ छ, यहाँनिर चाहिँ निङ्रो पाइरहेको छ साथीहरू। म चाहिँ बेला मौका आएर म चाहिँ यहाँ बेला मौका खानु मन लाग्दा, जतिखेर खानु मन लाग्छ त्यतिखेर आउने, चट्ट 5-10 मिनट टिप्ने, यति भइहाल्यो। यति भएपछि छाक पुगिहाल्छ।
अन्त डर लाग्दैन होला एक्लै पनि है?
अनि डर लाग्दैन दाजु,
आफै गनगनी हिँड्दै गनगनिँदै हिँड्दो रहेछ।
खानु मन लाग्यो भने त म त राति न दिउँसो न बिहान न आइहाल्छु। यति टिपिहालेँ दाजु। यहाँ दाइले के भन्दै हुनुहुन्छ, डर लाग्दैन भन्दै हुनुहुन्छ।
राति एक्लै भए पनि डर हुँदैन, टिपटप चलाउँदै गनगनिँदै हिँड्दै
अन्त म खतरा खतरा छु है।
एक्लै। खतरा खतरा एकदम खतरा भइसक्यो। तर एकदम लाइट चलाउँदै जस्तो राम्रो छ।
ल मेरो भिडियोलाई एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब
सबै गरिदिनु,
साथीहरूलाई भनिदिनु।
कमेन्ट सब्सक्राइब के के गर्ने।
तर टाढो भएर तपाईँलाई पो अलिक देखेको छैन त
दाउरा त टक्करा छ हाम्रो बुहारी।
हो।
एकदम अहिले त अलिक मोटाएर लासु लागिसक्यो अहिले त
ल ल ल ल धन्यवाद मेरो।
कपी लिङ्क रिपोस्ट गर्नु भनेको त
लासुराएर।
ल ए ल ल ल धन्यवाद
रोकेको रोकेकै
ल ल ल।
धेरै धेरै। त्यसो भने चाहिँ डर लाग्दैन तँलाई बेलुका बेलुका भन्दै भन्नुहुन्छ। मलाई डर लाग्दैन त्यस्तो, आफ्नै गाउँठाउँ हो नि त, मेरो घरदेखिको खासै टाढो छैन। खानु मन लाग्दा खरेर आउने हो, टिप्ने हो, खाने हो साथीहरू। दाइले चाहिँ एक्लै आउँछस् गनगनिँदै एक्लै टिप्छस् भन्दै हुनुहुन्छ दाजुले चाहिँ।
देखि होइन उ त्यो
अब त तिमीलाई त डर पनि लाग्दैन होला है राति दिउँसो हिँड्दा।
डर लाग्दैन भन्दै हुन्छ दाजुले, मलाई डर लाग्दैन लु भन्नु।
आफै गनगनिँदै हिँड्छ, भूत पनि परेदेखि अब डर लाग्ने ठाउँमा पनि भूत पनि भाग्छ होला अब।
यो जङ्गल मेरो बानी भइसकेको छ यहाँ निङ्रो टिप्ने।
यो बाटोमा हिँड्यो भने हामीलाई पनि ढुक्कै हुन्छ, गनगनिँदैछ, कराउँदै हिँड्छ, के के बोल्दै, अनि त हामीलाई त आनन्द मजाले निन्द्रा लाग्छ।
म के भन्नु, म गनगनिँदै हिँड्छु अरे अब साथीहरू।
अहिले त अलिक
अब मोबाइल बोकेर आफै एक्लै हिँड्छु नि त यहाँ पनि, अनि बेलुका साँझतिर निङ्रो टिप्दै दाइले त्यही भन्दै हुनुहुन्छ।
पहिला पहिलाभन्दा अहिले त अलिक हट्टाकट्टा पनि भएको छ, भूतै डराउँछ, बोक्सीहरू डराउँछ भन।
डर भूतै भूतै डराउँछ नि मसँग।
अहिले त निङ्गुरो टिप्नु।
यो निङ्रो टिप्न आइरहेको छ खालि साँझमा भन्छ भूतहरूले पनि होइन।
ल सबैले लाइक के के कमेन्ट गरिदिनु हाम्रो काइलीलाई, बुहारीलाई
भनिदिनु। ल धन्यवाद दाजु।
लाइक सेयर सबै गरिदिनु।
ल ल हाम्रो दाइले एकदम भनेको चाहिँ साथीहरूले मान्नुहुन्छ, गरिदिनुहुन्छ।
गरिदिनु
ल दाजुलाई धेरै धेरै धन्यवाद।
पऱ्यो भने। आया म त लौरो टेक्ने भइरहेको छु, गाउँ डुल्नै छोडिसकेँ, कपाल फुलेर कपाल काट्नु नि पाएको छुइनँ।
लौरो टेक्ने लङ्गडे हुनुभएछ, बिस्तारी बिस्तारी हिँड्दै हुनुहुन्छ।
सर्लक्कै
साथीहरू नानाले यहाँ मलाई झिङ्गनी एउटा, घिरौला दुईवटा, मैले टिपेँ निङ्रो। ल सब्जी नै सब्जी पाएँ मैले त साथीहरू। ल अब यहाँ दाइको घरमा एकछिन बसेको थिएँ, अब म चाहिँ घरतर्फ लाग्छु है साथीहरू।
मच्छरलाई टोकेर एउटा खाली छैन।
मच्छरले टोकेर। ल साथीहरू मलाई दाइले के भन्नुहुन्छ त, खालि एक्लै आउँछस् घारीतिर, डर लाग्दैन तँलाई भन्दै भन्नुहुन्छ। के गर्नु, आफूलाई खानु मन लागेपछि डर न सर, जसरी भए पनि खानैपर्छ। मैले मन लाग्दाखेरि आउँछु म जहिले। बेलुका बेलुका फेरि दिउँसो घाम हुन्छ, त्यसो भएर अल्छी लाग्छ। अनि आज पनि घाम थियो दिनभरि, सुत्दा सुत्दा गरेर अल्छी लागेर के गरौँ के गरौँ भयो साथीहरू। अनि त्यही भएर म चाहिँ निङ्रो टिपेर अब ल्याउनु पऱ्यो चट्ट भनेर चाहिँ म साँझमै आएको साथीहरू। झमक्कै भइसकेको छ। त्यहाँ चाहिँ घारी छ नि त, यस्तो छ यता चाहिँ म यता घर छेउ आइपुग्नु आँटिसकेँ। म पानी आउला आउला जस्तो हुँदैछ मौसम चाहिँ साथीहरू। ऊ पर चाहिँ घारी छ त, जङ्गल छ नि त, ऊ त्यो जङ्गलमा, अनि त्यही भएर डर लाग्दैन भन्नुहुन्छ क्या। त्यो जङ्गल घारीमा जानुपर्छ नि त, जङ्गल जस्तै छ, खोला पनि छ। म चाहिँ धेरै उता पुगिनँ साथीहरू। यति निङ्रो ल्याइ गएँ, घिरौला पनि पाइगएँ साथीहरू। ल साथीहरू मेरो जे जस्तो भिडियो भए पनि तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। अहिलेसम्म गरी पनि राख्नुभएको छ, अझै पनि धेरै धेरै माया सपोर्ट गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, कमेन्टमा अनि मिठो कमेन्ट छोडिदिनु होला। म पनि तपाईँहरूको भिडियो मार्फत आउनेछु, म कमेन्ट हेरेर साथीहरू। अनि मलाई सब्सक्राइब गरिसक्नुभएको साथीहरूले फुल वाच गरेर माया गरिदिनु होला। हजुरहरूको भिडियोमा पनि म एकदम फुल सपोर्ट गर्नेछु। मबाट सधैँ सधैँ नै सपोर्ट सकेसम्म गरि नै रहेछु साथीहरू, गर्नेवालै छु भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। यति नै मेरो भिडियो साथीहरू। रात परिसकेको छ, अर्को भिडियो नआइन्जेलसम्मलाई यही भिडियो अन्त गर्न चाहन्छु साथीहरू म। हस् त ल, बाई बाई।